अनुपम प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण विश्वको एक सुन्दर देश नेपाल। यहाँ बग्ने 6000 बढी नदी नालाले नेपालको सुन्दरतालाई अझै निखारेका छन्। हजारौं नदीनाला हिमाली तथा पहाडी क्षेत्रबाट सुरु भएर बंगालको खाडीमा गएर मिसिन्छन्। प्रकृतिले वरदानमा दिएका हाम्रा यिनै नदीनालाले नेपाललाई जलस्रोतमा धनी तुल्याएको छ। यहाँको अथाह जलस्रोतको दिगो उपयोग गरेर देशलाई आर्थिक समृद्धिको बाटोमा अघि बढाउन सक्ने प्रशस्त सम्भावना छ। जलस्रोतको उपयोग गरी ठूला जलविद्युत आयोजना निर्माण गरेर देशलाई ऊर्जामा आत्मनिर्भर बनाउन सकिन्छ। सिंचाई परियोजना निर्माण गरी लाखौं हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याएर कृषि उत्पादन बढाउन सकिन्छ। खानेपानी आयोजना निर्माण गरेर सहरदेखि गाउँसम्म स्वच्छ खानेपानी पुर्याउन सकिन्छ र यो दिशामा सरकार पनि अघि बढेको छ। मेलम्ची खानेपानी आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना र भेरीबबई सिंचाई आयोजना यसका उदाहरण हुन्। यी आयोजना पूरा भई सञ्चालनमा आएपछि मुलुक समृद्धिको बाटोमा अघि बढ्नेछ। तर जलाधार क्षेत्रको संरक्षण नगरी निर्माण हुने यस्ता विकासे परियोजनाले पानीको स्रोत घटाउँदै लगेका छन्। विकासका नाममा जलस्रोतमाथिको बढ्दो दोहनको असर पानीको मुहानमा परिरहेको छ। बढ्दो जनसङ्ख्या, प्राकृतिक स्रोतमाथिको अतिक्रमण, बाढी पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोप र विश्वको प्रमुख चुनौतीका रूपमा रहेको जलवायु परिवर्तनले पारेको असर जलाधारीय स्रोत विनाशका प्रमुख कारण हुन्। जलाधार क्षेत्रमा परिरहेको प्रतिकूल प्रभावको दीर्घकालीन असर हाम्रो भावी पुस्ताले भोग्नेछ, जुन अहिले उठाउनु पर्ने गम्भीर विषय हो।
एकातिर अब जुन पूर्वाधारहरू निर्माण भइरहेको अवस्था छन्, बाटाघाटाहरू, अब जलविद्युत आयोजनाहरू, यसले गर्दाखेरि हामीले वातावरण मैत्री हिसाबले चाहिँ काम गर्न सकिरहेको अवस्था देखिँदैन। हामीले चाहिँ चुनौतीपूर्ण अवस्थामा पनि काम चाहिँ यस विभाग र यस विभाग मार्फत रहेका अहिले जिल्ला भूसंरक्षण कार्यालयहरू मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
नेपालमा जलविद्युतको प्रशस्त सम्भावना रहेको विषय नयाँ होइन। ऊर्जा मन्त्रालय मातहतको जल तथा ऊर्जा आयोग सचिवालयको पछिल्लो अध्ययनले 82,980 मेगावाट विद्युत उत्पादनको सम्भाव्यता देखाएको छ। ठूलो सम्भाव्यताका बीच अहिले 3000 मेगावाट क्षमताका साना ठूला जलविद्युत आयोजना निर्माणाधीन छन्। 5000 मेगावाट क्षमताका आयोजना निर्माणमा जाने चरणमा छन्। यी आयोजना पूरा भई सञ्चालनमा आएपछि मुलुक ऊर्जामा आत्मनिर्भर हुनेछ। तर मुलुकको आर्थिक समृद्धिसँग जोडिएको ऊर्जा उत्पादन गर्ने जलविद्युत आयोजना निर्माण गर्दा जलाधार क्षेत्र संरक्षणमा बेवास्ता हुने गरेको छ।
जलाधार क्षेत्रमा भू उपयोगमा आएको परिवर्तन भन्ने बित्तिकै अब हामीले पानीको मुहानको माथि पूर्वाधारका स्ट्रक्चरहरू जस्तै अब सडकहरू बनायो, त्यसले चाहिँ नि पानीको स्रोतमा भएको जुन हाइड्रोलोजिकल कनेक्टिभिटी हो त्यसलाई चाहिँ डिस्टर्ब गर्यो। डिस्टर्ब गरेपछि पानीको स्रोतमा पानी नआइसकेपछि पानीको मुहानहरू सुक्दै गएका हुन्। त्यही भए हुनाले अब यो समस्याहरूलाई टार्नको लागि बर्सातमा परेको पानीलाई बढीभन्दा बढी त्यसको जलाधार क्षेत्रमा सोसाउने वातावरण हामीले क्रिएट गरिदिनु पर्यो।
जलाधार संरक्षणबारे सामान्य अध्ययन मात्रै गरेर निर्माण हुने यस्ता जलविद्युत आयोजनाले पानीको स्रोत घटाइरहेका छन्। जलाधार संरक्षण कार्यलाई बेवास्ता गर्दा नदीको बहावमा आधारित आयोजना भन्दा अर्धजलाशय र जलाशययुक्त आयोजनाले पानीको स्रोत घटाइरहेका छन्। दिन प्रतिदिन जलाशयको आयु पनि घटिरहेको छ र जलविद्युत केन्द्रले पूर्ण क्षमतामा विद्युत उत्पादन गर्न सकेका छैनन्।
जलाशययुक्त आयोजनामा त एकदमै सिरियस छ, किनभने अहिले जलाशययुक्त आयोजनाको एउटा क्राइटेरिया राखेको छ नेपाल विद्युत प्राधिकरणले। यदि कुनै पनि जलाशय बनायौँ हामीले भन्यो भने 50 वर्षसम्म त्यो जलाशय चल्नुपर्छ। त्यो माटोले भरिएर रन अफ रिभर जस्तो हुनुहुन्न कि त्यो 50 वर्षको क्यालकुलेसन, लेदो कति आउँछ, माटो कति आउँछ, त्यहाँको चाहिँ सेडिमेन्ट बर्खाको टाइममा गएर कतिचोटि स्याम्पलिङ गरेर अनि बालुवा कति छ, त्यो एक वर्षमा यति टन बग्ला, अनि त्यो बगेको 50 वर्षमा यति टन होला, अनि मेरो यो पोखरीमा यति चाहिँ टनको पोखरी छ, भनेर त्यो क्यालकुलेसन गरेर त्यो पनि देखाउनुपर्छ यिनीहरूलाई विद्युत प्राधिकरण। हाम्रो नेपालका जति चाहिँ हिमाल माउन्टेनियस एरिया छन् यो चाहिँ खस्ने निकै डेन्जर छ अहिले। सडकहरूले गरेर पानी त्यतिकै छोडिदिने गरेर पानीको ढल नभएर पानीलाई खोलामा निकास गऱ्यो भने हुन्थ्यो, बाटोमा गऱ्यो भने त्यो बाटो हेभी भएर जान्छ होइन, पानीले गरेर सेचुरेट हुन्छ, त्यो चाहिँ धेरै डेन्जरस छ। र अब आयोजना बनाउँदाखेरि ठुला आयोजना अब 300-400 मेगावाटको स्टोरेज बनाउँदाखेरि त आफ्नो जलाशय जलाधार क्षेत्रको संरक्षण गर्नु एकदमै इम्पोर्टेन्ट छ।
जलाधार क्षेत्रको संरक्षण नगरी जलाशय निर्माण गर्दा बाढी पहिरो तथा भूक्षयको जोखिम सधैँ रहिरहन्छ। जलाशयमा माटो र बालुवा थुप्रिन गई आयोजनाले दिगो उत्पादन दिन सक्दैन। जलाशयमा जम्मा भएको माटो र बालुवा विद्युत गृहसम्म पुग्दा टर्बाइनमा पनि क्षति पुर्याउँछ। यसको उदाहरणका रूपमा नेपाल विद्युत प्राधिकरणले निर्माण गरेका कालीगण्डकी ए, मध्य मर्स्याङ्दी, मर्स्याङ्दी लगायत जलविद्युत गृहलाई लिन सकिन्छ। कालीगण्डकी ए को जलाशय सधैँ पहिरोको उच्च जोखिममा छ। सडक सञ्जाल विस्तारका क्रममा निरन्तरको भूस्खलनले जलाशयको क्षमता घटाउँदै लगेको छ, जसका कारण 144 मेगावाटको यो जलविद्युत केन्द्रले पूर्ण क्षमतामा उत्पादन दिन सकेको छैन। नेपाल विद्युत प्राधिकरणले हरेक वर्ष कालीगण्डकीको उत्पादन बन्द गरेर जलाशयमा थुप्रिएको माटो र बालुवा निकाल्ने तथा विद्युत गृहमा जोडिएका विद्युतीय उपकरणको मर्मत गर्दै आएको छ। यही अवस्था मध्य मर्स्याङ्दीमा पनि छ। हालै मात्र प्राधिकरणले 10 दिन उत्पादन बन्द गरेर मध्य मर्स्याङ्दीको जलाशयमा जम्मा भएको बालुवा निकाली बाँध क्षेत्रको भूस्खलन रोक्न पर्खाल निर्माण गरेको थियो। सबै जलाशयमा आउने यो साझा समस्या हो। विद्युत प्राधिकरण होस् वा निजी क्षेत्र, कसैले पनि जलाधार संरक्षणका प्रभावकारी उपाय अपनाएका छैनन्। निजी क्षेत्रले निर्माण गरेका आयोजना 30 वर्ष सञ्चालन गरेर सरकारलाई हस्तान्तरण गर्नुपर्ने प्रावधानका कारण पनि संरक्षणका बारेमा गम्भीरता नदेखाएको आम बुझाइ छ। बाढी, पहिरो, भूक्षय, भूकम्प जस्ता प्राकृतिक प्रकोपबाट हुने क्षतिको परिपूर्ति बीमा रकमबाट हुने हुँदा जलाधार क्षेत्रको संरक्षण प्राथमिकतामा नपरेको देखिएको छ।
जलाधार क्षेत्र संरक्षण नगर्नुले चाहिँ हाइड्रो पावरहरूको चाहिँ सञ्चालन हुने अवधि छ। जस्तै कुनै कुनै हाइड्रो पावरहरू 50 वर्ष 100 वर्षको लागि सञ्चालन हुने गरी बनाइएको हुन्छ, तर विविध प्राकृतिक प्रकोप लगायतका कारणले त्यो माटो मिसिएर आएको पानीले गर्दाखेरि जलविद्युत आयोजनाहरूका विभिन्न मेसिन उपकरणहरूमा चाहिँ क्षति पुर्याएर त्यसको मर्मत खर्च धेरै लाग्ने हुन्छ। त्यसलाई चाहिँ कम गर्ने हिसाबले त्यो माथिल्लो तटीय क्षेत्र र जलविद्युत आयोजना बिच पनि एउटा अन्तर्सम्बन्ध रहोस् र कुनै पनि जलविद्युत जलाशय पानी कम भएको कारणले अथवा माटो धेरै थिग्रिएको कारणले त्यो आयोजना सम्पन्न गर्न नसक्ने अवस्थामा नपुगोस् भन्नको लागि यसमा पनि सुरुका वर्षहरूमा योजना बनाउने र प्राथमिकताको आधारमा कुन क्षेत्र बढी संवेदनशील छ र कहाँबाट बढी गेग्रानहरू आइरहेको छ, कहाँनिर पानी सुकिरहेको छ, ती कुराहरू पत्ता लगाएर एउटा निश्चित व्यवस्थापन योजना बनाएर त्यस अन्तर्गत कार्यक्रम सञ्चालन गर्ने।
140 मेगावाटको तनहुँ सेती, 1200 मेगावाटको बुढीगण्डकी, 750 मेगावाटको पश्चिम सेती निर्माणमा जाने तयारी अवस्थामा रहेका जलाशययुक्त ठूला जलविद्युत आयोजना हुन्। यी आयोजना निर्माण गर्दा जलाधार क्षेत्रको संरक्षणमा बेवास्ता गरेमा जलाशयमाथिको जोखिम पनि यथावत रहनेछ। तसर्थ मुलुकको आर्थिक समृद्धिसँग जोडिएका यी आयोजना निर्माण हुँदा जलाधार क्षेत्रको संरक्षणमा राज्यको ध्यान जान जरुरी छ। ठूला आयोजना निर्माण गर्दा नदी बेसिनका आधारमा संरक्षण कार्य अघि बढाउन सकिन्छ। यसले उपलब्ध पानीको पूर्ण उपयोग गरेर आयोजनालाई दीर्घकालसम्म पूर्ण क्षमतामा सञ्चालन गर्न सम्भव तुल्याउनेछ। एउटा आयोजना निर्माण गर्नेले नदी बेसिनको सम्पूर्ण जलाधार क्षेत्र संरक्षण गर्न सम्भव छैन, तर नदी बेसिनका प्रवर्धक, प्राधिकरण र सरकारसँगको सहकार्यमा आर्थिक फन्ड तयार गरी जलाधार क्षेत्रको संरक्षण गर्न सकिन्छ। जलविद्युत उत्पादन गर्ने विश्वका धेरै मुलुकमा यो विधिको प्रयोग भएको छ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय मातहतको भू तथा जलाधार संरक्षण विभागले जलविद्युत आयोजनाको जलाधार संरक्षणमा गम्भीरता देखाएको छ। विभागले जलविद्युत जलाशय संरक्षणको अवधारणा ल्याएको छ।
वरिपरिको वन जङ्गल संरक्षण गरिएन भने, भूक्षय नियन्त्रण गरिएन भने त्यहाँ सिल्टेसन हुने, हरेक वर्ष वर्षेनी चाहिँ त्यहाँबाट चाहिँ माटोहरू बगेर त्यही जलाशयमा जम्मा हुने र त्यसपछि त्यो पुरिँदै गइसकेको अवस्थामा त्यहाँ पानी जति हामीलाई आवश्यक पर्छ त्यो पानीको मात्रा नपुग्ने, त्यो हाइड्रो पावर जति उत्पादन हुनुपर्ने त्यो पनि घट्ने अवस्था छ। जस्तै तपाईँको अब कुलेखानी एउटा उदाहरण हो हैन। कुलेखानीमा विगतमा जति उत्पादन हुनुपर्थ्यो अथवा भइरहेको थियो त्यो हुन सकेन र त्यसपछि हाम्रो यो भू तथा जलाधार संरक्षण विभागकै पहलमा चाहिँ त्यहाँ व्यापक हामीले चाहिँ सरोकारवालाहरू, स्थानीय निकायहरू, उपभोक्ताहरू सबैसँग चाहिँ छलफल गरेर अन्तर्क्रिया गरेर उहाँहरूको सहयोग र समन्वयमा हामीले चाहिँ अभियान सुरु गऱ्यौँ त्यहाँ र अहिले चाहिँ त्यो संरक्षण राम्रो भएको छ। त होल जलाधार क्षेत्र चाहिँ अहिले संरक्षण भएर पुनः फेरि पानीको मात्रा बढाएको छ र विद्युत उत्पादन पनि बढेको अवस्था छ।
हाल सञ्चालनमा रहेका जलविद्युत केन्द्रको जलाशयको आयु लम्ब्याई विद्युत उत्पादन दिगो बनाउन जलाधार संरक्षणमा विभागले जोड दिएको छ। जलविद्युत आयोजनाको जलाधार क्षेत्र संरक्षण गर्न विभागले कार्यविधि तयार गरेको छ। जलाधार क्षेत्रको संरक्षण गर्न क्षेत्र पहिचान गरी तथ्याङ्क सङ्कलन गरेर कार्ययोजना तयार गरिनेछ। जलाशयमा जम्मा हुने माटो तथा बालुवा रोक्न गेग्रान छेकबाँध संरचना निर्माण गर्ने विभागको योजना छ। यस्तै बाढीको पानी व्यवस्थापन गर्न पोखरी निर्माण गरिनेछ। संरक्षण कार्यक्रम सञ्चालन गर्न कम खर्चिलो बायो इन्जिनियरिङ प्रविधि उपयोग गरिनेछ। जलाधार संरक्षण कार्यक्रममा स्थानीय सरोकारवालालाई पनि प्रत्यक्ष रूपमा संलग्न गराइने विभागले जनाएको छ। स्थानीयको प्रत्यक्ष संलग्नतामा संरक्षण कार्यक्रम सञ्चालन गर्दा अपनत्व बढ्न गई जलाशयको दिगो उपयोग हुने विभागको विश्वास छ। जलाधार संरक्षण कार्यक्रमले पानीका स्रोत र नदी खोलाको जलबहावमा स्वच्छता अभिवृद्धि हुने अपेक्षा गरिएको छ। खेतीयोग्य जमिन, गाउँबस्ती र ठूला पूर्वाधारमा बाढी पहिरो र भूक्षयको जोखिम न्यूनीकरण हुँदा वातावरण संरक्षण हुनेछ। संरक्षण कार्यक्रम सञ्चालन गर्दा जलवायु परिवर्तनको असर न्यूनीकरणमा पनि सफलता मिल्नेछ। यी कार्यक्रमले जलविद्युत आयोजनाको जलाशयमा गेग्रान बहावमा कमी आई विद्युत गृहको दिगोपनामा वृद्धि हुनेछ र जलाशयको क्षमता पनि कायम रहनेछ। जलविद्युत आयोजनाको जलाशय जस्तै सहरी जलाधार क्षेत्रमा पनि खानेपानी आयोजना निर्माण गर्दा होस् वा पानीको स्रोतको उपयोग गर्दा होस्, जलाधार संरक्षणको विषय गौण रहिआएको छ।
सहरमा रहेका चाहिँ साना ठुला नदीहरूलाई पनि संरक्षण गर्ने, जलाशय संरक्षण गर्ने, जलको चाहिँ जुन एउटा चाहिँ आइरहेको थियो त्यो घट्दै गएको यहीँ काठमाडौँमै हामीले देख्न सक्छौँ। कतिपय जहाँ चाहिँ पानीका मुहानहरू थिए त्यो सुक्दै गएको अवस्था छ। त्यस्तै अब जमिन मुनि भएका पानीहरूको सतह पनि जताततै घट्दै गइरहेको अवस्था छ। विगतमा चाहिँ तराईमा तपाईँको 20-25 फिट खनेर पानी आउने अवस्था थियो भने अहिले चाहिँ 100-150 फिट जाँदाखेरि पनि बालुवा आउने अवस्था छ र पानी पाउन गाह्रो भएको अवस्था हो। त्यसो भए हुनाले हामीले जल, जङ्गल, जमिन, जलाधार र जनता यो सबैलाई चाहिँ एकीकृत हिसाबमा राखेर सबै कुरोको आफ्नै महत्त्व छ र यो महत्त्वलाई चाहिँ बोध गरेर सरकारवाला निकाय र उपभोक्ताहरू समेतसँग छलफल अन्तर्क्रिया गरेर उहाँहरूकै समन्वय र साझेदारीमा चाहिँ यो बाढी पहिरो नियन्त्रण, भू संरक्षण, पहिरो नियन्त्रण यसतर्फ चाहिँ हामीले कामहरू गरिरहेको अवस्था छ।
ठूला नदी, खोला र ताल खानेपानीको प्रमुख स्रोत हुन्। पानीको दैनिक माग व्यवस्थापन गर्न प्राकृतिक रूपमा उत्पत्ति भएका मुहानमा संरचना निर्माण गरी घर घरमा पुर्याउने गरिएको छ। तर भौगोलिक अवस्था, भिरालो भूबनोट र लामो समयसम्मको मनसुनी वर्षाले निम्त्याउने बाढी, पहिरो, भूक्षय जस्ता प्रकोपले पहाडी तथा चुरे क्षेत्रमा पानीको स्रोत घट्दै गएको छ। स्रोत घट्दा पानीको हाहाकार मचिएको छ। जनघनत्व बढी भएको सहरी क्षेत्रमा खानेपानीको समस्या अझै विकराल छ। यो समस्या 40 लाख मानिस बसोबास गर्ने राजधानी काठमाडौँले पनि भोगिरहेको छ। दशकौंदेखि स्वच्छ खानेपानीको समस्या झेलिरहेको काठमाडौँ उपत्यकाको माग व्यवस्थापन गर्न मेलम्ची खानेपानी आयोजना निर्माण भइरहेको छ। यो खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा छ।
पानी अहिले पहिल्यै जानु पर्थ्यो, अहिलेसम्म काम भइरहेछ। अब 1-2 महिनामा चाहिँ यो सुरुङ चाहिँ खनिसक्छ भन्ने भनाइ छ। अनि सुरुङ खनिसकेपछि यो पोखरीहरू बनाउने काम बाँकी छ। ब्रेक थ्रु गरिसकेपछि पनि त्यो भित्रहरू सबै मेन्टेनेन्सहरू गरिसकेपछि चाहिँ नि सुन्दरी जलमा पानी खस्छ यसको।
कुनै बाधा व्यवधान नआउने हो भने एक वर्षभित्र मेलम्चीको पानी राजधानीवासीको घर घरमा आइपुग्ने निश्चित छ। तर मेलम्ची आयोजना निर्माण गर्दा जलाधार क्षेत्र संरक्षणमा कतिको ध्यान पुर्याइएको छ त?
पानी रिचार्ज गर्नको लागि खास गरी विभिन्न खाल्डोहरू खनेर पानीलाई चाहिँ कसरी भित्र चाहिँ पसाउने र त्यो पानीको जुन चाहिँ अवस्था छ त्यसलाई चाहिँ कम नहोस् भन्ने किसिममा चाहिँ हाम्रो विशेष ध्यान रहेको छ। माथिल्लो क्षेत्रमा बस्ने जनताहरूले चाहिँ यसको संरक्षणमा विशेष ध्यान दिइरहेको अवस्था छ भने अब त्यसको लागि त्यो संरक्षणको लागि जुन चाहिँ यसको तल्लो तटीय भेगमा चाहिँ जसले चाहिँ यसको पानी चाहिँ प्रयोग गरिरहेको अवस्था छ, ती पानी प्रयोग गर्ने व्यक्तिहरूले चाहिँ त्यो माथिल्लो तटको संरक्षणको लागि चाहिँ केही न केही मात्रामा चाहिँ त्यो सेवा लिए बापत चाहिँ भुक्तानी गर्नुपर्छ। त्यसलाई चाहिँ वातावरणीय सेवाको भुक्तानी भन्छ, पिएस हैन। पिएस सिस्टम चाहिँ हामीले चाहिँ यहाँ लगाउन खोजिरहेका छौँ। त्यो वाटर लेभल भन्छौँ, पानीको सतह चाहिँ पहिलाभन्दा तल्लो लेभलमा पुगेको छ भनेपछि त्यही पानी निस्किरहेको हो र कुनै न कुनै समयमा त्यो पानी सुक्ने पो हो कि, र जुन चाहिँ यो यत्रो मेलाम्चीको टनेल खनिएको छ हैन, त्यस्तो नहोस्, तर त्यो चाहिँ एउटा खालि अब फास्ट ट्र्याक जस्तो बन्न जाने हो कि पानी नहुने एउटा मोटर जाने बाटो पो बन्ने हो कि भन्ने एउटा चिन्ता चाहिँ हामी विज्ञहरूले चाहिँ यो लिइरहेको सन्दर्भमा हामीले चाहिँ त्यसलाई चाहिँ एउटा अब चुनौतीको रूपमा लिएका छौँ होइन। त्यसलाई चाहिँ निरन्तर त्यो पानी चाहिँ बग्ने वातावरण बनिरहोस् होइन, त्यो टनेलको पनि सदुपयोग होस् र राज्यको जुन यत्रो लगानी छ त्यो चाहिँ सदुपयोग गर्न सकियोस्, त्यो एउटा चिन्ताको विषय, चुनौतीको विषय चाहिँ त्यो रहिआएको छ।
निर्माणाधीन मेलम्चीको जलाधार संरक्षणमा अहिले ध्यान पुर्याउन सकिएन भने केही वर्षमै राजधानीवासीको खानेपानीको समस्या पुनः बिउतनेछ। मेलम्चीलाई दिगो रूपमा पूर्ण क्षमतामा सञ्चालन गर्न यसको मुहान वरपर बस्ती बस्न दिनु हुँदैन। वन विनाश रोकेर वातावरणीय सन्तुलन कायम गर्नुपर्छ। बाढी, पहिरो, भूक्षय रोकथामका उपाय अपनाएर जलाधार क्षेत्रको संरक्षण गर्नुपर्छ। मेलम्चीको मात्र नभई देशभर सहरी क्षेत्रमा खानेपानी आपूर्ति हुने आयोजनाको पानीको मुहानलाई सुरक्षित राख्नुपर्छ।
पूर्वदेखि पश्चिमसम्म मध्य पहाडदेखि तराईसम्मका जलाधार क्षेत्रहरूको जुन संवेदनशील छन्, राष्ट्रिय महत्त्वको हिसाबले चाहिँ महत्त्वपूर्ण जलाधारहरू छन् र अलिकति संवेदनशील छन्, त्यस्ता जलाधार क्षेत्रहरूको व्यवस्थापनको लागि पानी स्रोतको व्यवस्थापन, विकासका पूर्वाधार क्षेत्रहरूको व्यवस्थापन र हरित प्रविधिको प्रयोग गरेर नदी खोला किनारहरूको वातावरणीय संरक्षणका विषयहरू, ग्रामीण सडकले निम्त्याएको भूस्खलनका माध्यमहरू र पानीको र माटोको एकीकृत व्यवस्थापन, जसमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय समुदाय समेतको एकीकृत सङ्गठनात्मक सोच, क्षमता, दक्षता, प्रविधि, जसमा ज्ञान, विज्ञान, सहभागिता, स्थानीय समुदाय, प्रोफेसनल र रिसर्च बेस्ड प्रोग्रामहरू चाहिँ हामीले यो आर्थिक वर्षदेखि सञ्चालन गर्दै लागेका छौँ।
भू तथा जलाधार संरक्षण विभागले सहरी क्षेत्रमा खानेपानी आपूर्ति गर्ने पानीको स्रोत संरक्षणमा पनि चासो देखाएको छ। विभागले जनसहभागितामा आधारित एकीकृत जलाधार व्यवस्थापनको अवधारणा अघि सारेको छ। विभागले खानेपानी आपूर्ति हुने सहरको उपल्लो तटीय क्षेत्रमा जलाधार संरक्षणका कार्यक्रमलाई कार्यान्वयन गर्ने भएको छ।
सहरी क्षेत्रमा र त्यसको माथिको उपल्लो तटीय क्षेत्रमा पनि एउटा अन्तर सम्बन्ध हुने गरेर एउटा जलाधार व्यवस्थापन योजना तयार गर्ने, अत्याधिक पानीलाई पनि कम गर्ने, त्यसबाट हुने असरहरूलाई न्यूनीकरण गर्ने, दिगो सहरी विकास र जलाधार संरक्षणलाई टेवा दिने हिसाबले चाहिँ यो कार्यक्रम अगाडि बढाइएको छ।
सम्भावित प्राकृतिक प्रकोपको रोकथाम, पानीको मुहानको संरक्षण, जमिनमाथि र मुनिको पानीको क्षमता अभिवृद्धि गर्ने विषय संरक्षण कार्यक्रममा समावेश गरिएको छ। यस्तै सहर र जलाधारको अन्तर सम्बन्धबारे सरोकारवालालाई सुसूचित गर्ने पनि विभागको योजना छ। जलाधार संरक्षण बारेमा विविध कार्यक्रम काठमाडौँ र सिन्धुपाल्चोक जिल्लाको जलाधार क्षेत्र संरक्षणमा केन्द्रित हुनेछ। कार्यक्रममा स्थानीय जनप्रतिनिधि र सरोकारवालाको सहकार्य रहनेछ।
खानेपानी आइसके पछाडि जनताले के लाभान्वित भयो भने गाडी बाटो चाहिँ ढाँडा काँडा सबै ठाउँमा पुग्यो, त्यो चाहिँ जनताले लाभान्वित भएको छ। खानेपानी आइदियो 4-5वटा त्यो क्राइटेरिया राखेको छ, स्वास्थ्य, शिक्षा, आय आर्जन, विद्युत, 3-4वटा फ्याकल्टीहरू छ। त्यो फ्याकल्टीले सहयोग चाहिँ गरिरहेछ। योभन्दा पहिला अब चुप र हुप भन्ने एउटा कार्यक्रम चलाएको थियो। अब एकद्वारा प्रणाली काम हुनुपर्छ, हामीले चाहेको जस्तो काम हेलम्बुमा हुनुपर्छ। स्थानीय तहमा 25% त्यो स्रोतको पैसा यहाँ स्थानीय तहमा पनि दिनुपर्छ। हामीलाई मेलम्ची खानेपानीले त्यहाँबाट विस्थापित गर्नु पाइँदैन त्यो।
यस्तै जलाधार जोगाउने संरक्षण समूह पहिचान गरी उनीहरूको सशक्तिकरण गर्ने, जल प्रवाहको व्यवस्थापन गर्न हरित प्रविधिको विकास गर्ने र पानीको स्रोतको अवस्थाबारे अध्ययन गर्ने योजना छ। भूक्षय तथा बाढी पहिरोको रोकथाम गर्न जलाधार क्षेत्रमा वृक्षारोपण गर्ने कार्यक्रम पनि राखिएको छ। यसैगरी बढी भएको पानी तथा बर्खाको पानी संरक्षण गर्ने पोखरी निर्माण गर्ने, गेग्रान सङ्कलन र गल्छी बहाव नियन्त्रण गर्न चेक बाँध निर्माण गर्ने, सहरी जलाधार शिक्षा तथा तालिम र भू उपयोग प्रविधिबारे सचेतना जगाउने कार्यक्रम पनि सञ्चालन गर्ने विभागको योजना छ। विभागले सञ्चालन गर्ने यस्ता कार्यक्रमबाट पानीको मुहान संरक्षण भई सहरी क्षेत्रको खानेपानी आपूर्ति व्यवस्था सहज हुनेछ। पानीको उचित प्रयोग हुन नसक्दा निम्तने प्रकोप न्यूनीकरण गर्न पनि सम्भव हुनेछ। बाढी, पहिरो, भूक्षय जस्ता प्रकोप नियन्त्रण भई जमिनको उत्पादकत्वमा वृद्धि हुनेछ र वातावरण संरक्षणमा पनि टेवा पुग्नेछ।
र अब हामीले चाहिँ प्रादेशिक लेभलमा के भनेका छौँ भने भू तथा जलाधार संरक्षण कार्यालयहरू राख्ने, यो रिभर सिस्टमको आधारमा नदी प्रणाली जलाधारहरूको हिसाबमा चाहिँ त्यो राख्ने, जुन चाहिँ एउटा वैज्ञानिक छ र त्यसले चाहिँ त्यो जलाधारभित्र पर्ने साना मसिना जे जति छन् त्यसको संरक्षण गर्ने नदी प्रणालीहरूलाई र त्यसबाट चाहिँ हुने कृषकहरूलाई चाहिँ सहज ढङ्गले सिँचाइ पनि उपलब्ध होस्, जलको सञ्चितबाट चाहिँ जुन पानीको एउटा ठुलो विकराल समस्या, पिउने पानीको पनि विकराल समस्या छ जताततै, पानीको अभाव नभइकन पानी सबैलाई उपलब्ध होस् भन्नेतर्फ हामीले काम गरिरहेको अवस्था हो। एउटा वैज्ञानिक तरिकाले चाहिँ अध्ययन अनुसन्धानहरू अगाडि बढाएर र त्यसबाट पाउने जुन प्रतिफल छ त्यो सबैतिर चाहिँ त्यसलाई व्यवहारमा लागू गरेर कार्यक्रमहरू अगाडि बढाएका छौँ हामीले।
सरकारको जस्तै वातावरण सन्तुलन कायम गर्ने दायित्व प्राकृतिक स्रोतको उपयोग गर्ने हामी सबैको हो। तसर्थ वन विनाश, बाढी, पहिरो र भूक्षय रोक्न तथा वातावरण जोगाउन आआफ्नो स्थानबाट सबैले भूमिका निर्वाह गरौँ र प्राकृतिक स्रोत उपयोग गर्न पाउने भावी पुस्ताको अधिकारको।